दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलैचा एन्टरटेनमेन्टमा। हामी पुनः एउटा फरक विषयवस्तुसहित उपस्थित भएका छौँ। यो सामग्री हेरिसकेपछि पक्कै तपाईलाई पनि केही गर्ने प्रेरणा प्राप्त हुनेछ। प्रजनन प्रक्रियामा हजारौं शुक्रकीटहरूको प्रतिस्पर्धाबाट मानिस गर्भमा आउँछ। यसरी जन्मिनु नै सौभाग्य हो। तर संसारमा जन्म लिए पनि कति मान्छेहरू जीवनप्रति विरक्तिएर उदार भई बस्छन्। कतिपयले अमूल्य समयलाई त्यसै खेर फ्यालिरहेका हुन्छन् भने कतिपयले आत्महत्या जस्तो जघन्य अपराध गरी संसारै त्यागेर मृत्युवरण गर्छन्। शारीरिक रूपमा सबल व्यक्तिहरूले जीवनप्रति हरेस खाइरहेको बेला काठमाडौँकी 16 वर्षीय सुजल बम भने यतिखेर केही सकारात्मक कामहरू गरेर समाजमा उदाहरणीय बनेकी छिन्। संसारमा त्यस्ता कैयौं व्यक्तिहरू छन् जो जन्मिँदै विभिन्न शारीरिक अपाङ्गताका कारण अशक्त रहे पनि जीवनमा केही गरौँ भनी विभिन्न सङ्घर्षहरू गरिरहेका हुन्छन्। एक त त्यस्तो व्यक्तिहरूप्रति समाजले हेर्ने दृष्टिकोण समेत साँगुरो पाउँछौँ। त्यस्ता शारीरिक कमजोरी भएका व्यक्तिहरूप्रति कतिपय समाज र घर परिवारको उपेक्षाले गर्दा जीवनभर कमजोर मानसिकता बोकेर बाँच्न बाध्य छन् भने कतिपयहरू भने शारीरिक दुर्बलताको चुनौती र समाजको उपेक्षाको बावजुद पनि सङ्घर्ष गरेर समाजमा उदाहरणीय बनेका छन्। त्यस्तै एक दुर्लभ पात्र हुन् सुजल बम। यतिखेर सुजल बम विभिन्न सञ्चार माध्यमहरूमा छाइरहेकी छिन्। जन्मिँदै बोल्न र कान सुन्न नसक्ने उनी बहुमुखी प्रतिभाकी पुञ्जभन्दा असान्दर्भिक नहोला। उनी कुशलतापूर्वक विभिन्न कलाकारहरूको अनुहार र शरीरको भाग भङ्गी प्रस्तुत गरेर नक्कल गर्न सक्छिन्। विभिन्न गीतहरूमा नृत्य पनि गर्न सक्छिन् भने कुची र रङको प्रयोग गरेर आफूलाई मन परेका चित्रहरू पनि सिर्जना गर्छिन्। त्यसो त उनले विद्यालयका विभिन्न अतिरिक्त क्रियाकलापमा पनि सहभागी भएर थुप्रै पुरस्कारहरू जितिसकेकी छिन्। फुटबल, हाजिरी जवाफ र वक्तृत्व कलामा पनि उनले सहभागिता जनाएर विभिन्न पुरस्कारहरू प्राप्त गरिसकेकी छिन्। पक्कै पनि सुन्दा तपाईहरूलाई अचम्म लाग्ला, कान सुन्न र बोल्न नसक्ने मान्छे कसरी यतिका क्षेत्रमा सफलता हासिल गर्न सक्छ? उनी आफ्नो विचार र भावनालाई सांकेतिक भाषाका माध्यमद्वारा व्यक्त गर्छिन् भने कतिपय नबुझेको अवस्थामा लेखेर पनि व्यक्त गर्छिन्। सांकेतिक भाषा र लेखीय भाषाका माध्यमद्वारा दोहोरो संवाद गर्न सक्ने सुजल बम कुनै पनि एंगलबाट अशक्त लाग्दिनन्। फरक शारीरिक क्षमता भए पनि विभिन्न प्रतिभाले सुशोभित उनी अहिले भर्खरै मात्रै सम्पन्न एसईई सौन्दर्य प्रतियोगिताको कारण चर्चामा छिन्। मिस एसईई 2019 को फोर्थ रनरअप हुन् उनी। उनले यस प्रतियोगितामा कान सुन्न र बोल्न सक्ने सबल प्रतियोगीहरूसँग प्रतिस्पर्धा गरेकी हुन्। उनी त्यस प्रतियोगिताको एक मात्रै फरक पहिचान भएकी प्रतियोगी थिइन् भने उनलाई हरेक क्रियाकलापमा असहजता नहोस् भनेर आयोजकले दोभाषेको व्यवस्था गरिदिएका थिए। उनलाई दोभाषेको रूपमा मद्दत गर्न नेपाल टेलिभिजनकी सांकेतिक समाचार वाचिका सिलु शर्माले साथ दिएकी थिइन्। उनले सो सौन्दर्य प्रतियोगितामा फरक फरक विधामा 3वटा अवार्डहरू जितेकी थिइन्, जस अन्तर्गत most confident award, multimedia award र अर्गनाइजेसन चोइस अवार्ड जितेकी थिइन्। यो प्रतियोगिताले आफूमा आत्मविश्वास बढेको बताउने सुजल बमको चाहना छ शारीरिक दुर्लभता भएका व्यक्तिहरू बीचमा हुने सौन्दर्य प्रतियोगितामा सहभागिता हुने। त्यसो त उनलाई नेपालमै हुने मिस नेपालमा पनि सहभागी हुने मन छ, तर मिस नेपाल प्रतियोगितामा फरक क्षमता भएका व्यक्तिहरूको लागि सहभागिता जनाउने सुविधा नरहेकाले उनले अन्तर्राष्ट्रिय प्रतियोगितामै सहभागी हुने मनसाय बताएकी हुन्। आजभन्दा 16 वर्ष अगाडि बुबा टेकबहादुर बम र आमा हिरा शाह बमको कोखबाट जेठी सन्तानको रूपमा जन्मिएकी उनीदेखि मुनि 14 वर्षका भाइ छन्। उनी जन्मिएकी 2 वर्षसम्म पनि नबोलेपछि उनको स्वास्थ्य चेक जाँचको लागि नेपाल र भारतका विभिन्न हस्पिटलहरूमा स्वास्थ्य उपचार गराउन लाँदा पनि उनको सुन्ने क्षमता र बोल्ने क्षमतामा कुनै पनि सुधार नआएको बताउने आमा भन्छिन्, तरै पनि छोरीको क्रियाकलाप देख्दा मलाई कहिले पनि अशक्त लाग्थेन। छरछिमेकी र आफन्तहरूले विभिन्न कुराहरू गरे पनि मलाई थाहा थियो छोरीले पछि गएर केही गर्छिन् भनेर। आज त्यो कुरालाई उनले दुनियाँ सामु नै देखाइदिन्। सानैदेखि नाच्ने, फोटो खिच्दा फरक फरक पोजहरू दिने र अलि ठुली भएपछि विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा सहभागी हुने चाहना व्यक्त गरेपछि हामीले उनको रुचि यता रहेछ भनेर बुझ्यौँ। उनको बुबा भन्नुहुन्छ, सबैभन्दा पहिले व्यक्तिमा गर्छु भन्ने आत्मविश्वास र इच्छा शक्ति हुनुपर्छ। मेरो छोरीमा त्यो क्षमता थियो। हामीले त उनको लागि वातावरण मात्रै सिर्जना गरिदिएका हौं। मिस एसईईमा सहभागी हुने इच्छा कसरी जाग्यो भनेर प्रश्न गर्दा उनी सांकेतिक भाषामा भन्छिन्, एसईई को अन्तिम परीक्षाको दिन बाटोमा एउटा मान्छेले केही पर्चाहरू छर्दै हिँड्दै थियो। केही रहेछ भन्ने लाग्यो, टिपेर पढौँ कि जस्तो पनि लाग्यो, तर फेरि फोहोर जस्तो पनि लागेर टिपिन। होस्टेल आए, साथीले पर्चा ल्याएर देखायो, पढे। मिस एसईई को सूचना रहेछ। साथीले त सहभागी हुँ भन्दै थियो। मैले बाबासँग सल्लाह गरेर आवेदन दिए। उनी अगाडि थप्छिन्, सबै साथीहरूले तिमीमा क्षमता छ, तिमीले ताज जित्छौ भन्थे। मलाई पनि लाग्थ्यो प्रथम नभए पनि तेस्रो चौथो चाहिँ हुन्छु। आखिर भए पनि खुसी छु। मलाई भोट गर्नेहरू सबैलाई धन्यवाद। बिहान ढिलासम्म सुत्छिन्, भुजा अन्डा र मासु अत्याधिक मन पराउँछिन् भन्ने उनकी हजुरआमा नातिनीको सफलतामा खुसी हुँदै भन्छिन्, बोल्न र सुन्न नसक्ने भए पनि नातिनीले यो सफलता पाउँदा मलाई त गर्व लागेको छ। काठमाडौँको केन्द्रीय बैरो माध्यमिक विद्यालयमा कक्षा 2 देखि अध्ययन गरेकी उनले सोही विद्यालयबाट 2075मा एसईई दिएकी छिन्। परीक्षा राम्रो भएकाले परीक्षामा उत्तीर्ण हुनेमा ढुक्क रहेको बताउँछिन्। सो विद्यालयका शिक्षक ऋषिराम देवकोटाका अनुसार सुजल विद्यालयमा पनि विभिन्न अतिरिक्त क्रियाकलापहरूमा सक्रियताका साथ सहभागी हुने मेहनती र जेहेन्दार छात्रा रहेको उनी बताउँछन्। त्यसो त मान्छेहरूमा अनेक गुण र दोषहरू पनि रहेका हुन्छन्। सुजल सुन्न र बोल्न सक्दिनन्, तर उनीभित्र विभिन्न गुणहरू निहित छन् जो एक सबल मान्छेहरूमा पनि नहुन सक्छन्। विभिन्न मान्छेहरू हाँस्दै संवाद गरिरहेको बेला आफूलाई पनि त्यति बेला बोल्न मन लाग्ने, तर आफू बोल्न नसक्ने भएकाले बेला बेला मलाई किन भगवानले सुन्न र बोल्न नसक्ने बनाएको होला भन्ने लाग्छ। उनी सांकेतिक भाषामा भन्छिन्, यदि म सुन्न सक्ने र बोल्न सक्ने भएको भए जीवनमा धेरै गर्थे होला भन्ने लाग्छ। स्लिम र अग्लो शरीर, मिलेका दाँत, गहुँ गोरो वर्णकी उनका आँखा भने निला छन्। आम मान्छेहरूको भन्दा फरक प्रकृतिका आँखा भएकाले तिम्रो आँखामा लेन्स लगाएको हो भन्दै साथीहरूले सोधेर हैरान बनाउँछन् भन्दै जवाफमा भन्छिन्, सौन्दर्य प्रतियोगितामा पनि मैले लेन्स लगाएको हो कि भनेर शङ्का गरिएको थियो, तर मेरो जन्म नै यस्तो हो। उनका यही ठूला ठूला र निला आँखाहरूको मान्छेहरूले धेरै तारिफ गर्ने भन्दै उनी भन्छिन्, मलाई सबैभन्दा धेरै मेरै आँखाको रङ मनपर्छ। उनी अंग्रेजी चलचित्र अत्याधिक हेर्छिन्, त्यसपछि हिन्दी चलचित्र हेर्छिन् र बेला बेला मात्रै नेपाली चलचित्र हेर्छिन्। उनलाई नेपाली चलचित्रका नायक सुलेमान बानिया मनपर्छ भने हिरोनीहरूमा त्यस्तो स्पेसल कोही पनि नभएको बताउँछिन्। उनी घरमा आफूलाई मन परेका गीतहरू युट्युबमा दोहोर्याई तेह्र्याई हेर्छिन् र सोही गीतको स्टेपहरूको अभ्यास गर्छिन्। हुन त नृत्य गर्न संगीत सुन्न जरुरी छ, तर उनले संगीत सुन्न सक्दिनन्, तरै पनि सांस्कृतिक कार्यक्रमहरूमा सुन्दर नृत्य प्रस्तुत गर्छिन्। यो कसरी सम्भव हुन्छ? उनी आफ्नै भाषामा भन्छिन्, म गीत हेर्छु र मोडेलहरूले गीतमा कुन कुन स्टेपहरू कति कति पटक गरे गन्ती गर्छु, यसकै आधारमा म नृत्य पनि गर्छु। उनी फुर्सद भएको बेला ल्यापटपमा बन्दुक र गाडीका गेमहरू खेल्छिन् भने विभिन्न फन्नी भिडियोहरू बनाएर फेसबुक मार्फत सार्वजनिक पनि गर्छिन्। कुनै पनि सन्तानलाई कसको धेरै माया लाग्छ भनेर सोध्यो भने उनीहरूको जवाफ हुन्छ आमा वा बुबा, तर उनको हकमा भने फरक छ। उनलाई सबैभन्दा धेरै माया आफ्नो अङ्कलको लाग्छ। उनलाई सर्प र जनावरदेखि डर लाग्दैन, बरु उनलाई आफ्ना बुबा रिसाएको बेला साह्रै धेरै डर लाग्छ। सुजल बमकी आमा स्वास्थ्यकर्मी हुन्। उनी विभिन्न ठाउँहरूमा गइरहनुपर्छ, फुर्सद हुँदैन, त्यसैले धेरैजसो समय आफ्ना बाको साथमा हुन्छिन् उनी। उनलाई बुबाले धेरै केयर गर्छन्। सकारात्मक सोच राख्ने उनका पितालाई छोरी अशक्त भएकोमा पीर या त सङ्कोच केही पनि छैन। उनलाई लाग्छ हामीले उपयुक्त वातावरणको सिर्जना गरिदिने हो भने एक सबल मान्छेले जत्तिकै गर्न सक्छन्। यही भावनाले प्रेरित भएर उनले छोरीलाई सधैँ साथ दिइरहे, उनको मनोबल नगिरोस् भनेर सधैँ उत्प्रेरणा दिइरहे। यही कुराको मूल्याङ्कन गरेर हुनुपर्छ मिस एसईई का आयोजकले उनका पितालाई पनि बेस्ट अभिभावकको अवार्डले सम्मानित गरेका थिए। सुजललाई भविष्यमा चलचित्र क्षेत्रमा काम गर्ने ठूलो धोको छ। सायद यो उनको धोको अन्धोहरूको बजारमा ऐनाको व्यापार गर्नु जत्तिकै मूर्ख्याईपूर्ण नहोला। आखिर चलचित्रमा आवाजको प्रयोग बिना नै सबल अभिनय गर्न सम्भव छ भन्ने कुराको पुष्टि शताब्दीौं अघि चार्ली चाप्लिनले गरिसकेका छन्। मान्छे कुनै न कुनै चिजको अम्बली हुन्छ, कोही चुरोट, कोही खैनी त कोही अल्कोहलको, तर उनी भने दुध चियाको अम्मली हुन्। उनले पढिरहेको, नाचिरहेको हरेक क्षण चिया पिइरहनुपर्छ। यो उनको सानैदेखिको बानी हो। कक्षा 4 देखि नै नाच्न सुरु गरेकी उनी ड्रेसिङ टेबल अघि बसेर अभ्यास गर्दै आफू नाचेको पनि हेर्छिन्। उनलाई सफाचट्ट भएर बस्न मन लाग्छ। उनलाई मेकअपको सामग्रीहरूको प्रयोग गरी सजिएर हिँड्न मन लाग्छ। उनका आँखामा गाजल र ओठमा लिपस्टिक सधैँ रहिरहन्छ। फरक शारीरिक क्षमता भएकै कारणले आफ्ना सन्तानहरूलाई उपेक्षा नगर्न बरु उनीहरूको भावना बुझेर व्यवहार गर्न सुझाव दिने उनको बुबा टेकबहादुर बम खुसी प्रकट गर्दै भन्छन्, छोरीको प्रतिभाको कारणले आज यसरी दुनियाँ सामु परिचित हुन पाउँदा अत्यन्तै खुसी छु। सुजल बमले मिस एसईई को सौन्दर्य प्रतियोगितामा सहभागी भएर फोर्थ रनर अप भई विभिन्न अवार्डहरू प्राप्त गरी चर्चा आर्जन गरिरहँदा उनका विद्यालयका साथीहरू म पनि सहभागी हुनुपर्ने रहेछ भन्दै थक थक मानेको अनुभव सुनाउँदै भन्छन्, दोभाषेले ट्याक्कै मैले भन्न खोजेकै कुरा नबुझेर पनि अन्तिम राउन्डको प्रश्न उत्तर कार्यक्रममा आफ्नो प्रस्तुति कमजोर रहेकाले फोर्थमा चित्त बुझाउनु परेको भन्दै उनी भन्छन्, हाम्रो समुदायको कतिपय कुराहरू बुझ्न उनीहरूलाई गाह्रो छ, यो स्वाभाविक पनि हो। मानसिक र शारीरिक रूपमा सबल भएर पनि कतिपय मान्छेहरू जीवनमा केही गर्न सक्दिन कि भनेर निराश भई बसेकाहरूका लागि सुजल बम उत्प्रेरणाको पुञ्ज र साहसको विद्यालय नै हुन्। तपाई हाम्रो समाजमा कोही शारीरिक रूपमा डिसेबल छ भने उपेक्षा नगरौं, बरु हिम्मत साहस दियौं, जसले गर्दा उनीहरूभित्रको क्षमता विस्फारित हुन सकोस्। आदरणीय दर्शकवृन्द, संसारमा शारीरिक रूपमा कमजोर रहेका विभिन्न व्यक्तिहरूले मनोबलको हिसाबले संसारमा चमत्कार नै गरेका छन्। हामीले देखिरहेका छौँ। स्टेफन हकिङ्स पनि शारीरिक रूपमा अशक्त थिए, तर उनले विज्ञानको दुनियाँमा चमत्कार गरिदिए। नेपालमा झमक कुमारी घिमिरेलाई हेर्ने हो भने उनले शारीरिक रूपमा अशक्त भएर पनि लेखनको दुनियाँमा चमत्कार गरिसकेकी छिन् र मदन पुरस्कार प्राप्त गरिसकेकी छिन्। शारीरिक रूपमा अशक्त हुँदैमा मनोबलको हिसाबले कमजोर हुन्छ मान्छे भन्ने कुरा हुँदैन। यसको उदाहरण पछिल्लो समय सुजल बमले पनि प्रस्तुत गरिसकेकी छिन्। आदरणीय दर्शकवृन्द, यहाँहरूले फलैचा इन्टरटेनमेन्ट मार्फत सुजल बम प्रतिको एउटा भिडियो हेरिसक्नु भएको छ। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।